नमस्ते, म लोकबहादुर गुरुङ, कमेडी बाजे। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल कमेडी बाजेको तर्फबाट। आज पनि तपाईहरुको माझमा एउटा सिङ्गल जोक लिएर उपस्थित भएका छौँ। त जुन जोक तपाईहरुले पहिले पनि कहीँ कतै सुनिसक्नु भएको होला, नसुन्नु भएको भए ध्यान दिएर सुन्नुहोला। योभन्दा अगाडि अलिकति जोक अर्थात् कमेडी भिडियो बनाउनलाई अलिकति विलम्ब भयो, कारण मेरो यो आँखामा समस्या भएकोले कमेडी भिडियोहरू बनाउनलाई विलम्ब भयो र आज म सकि नसकी एउटा जोक भन्न चाहन्छु। र मैले चस्मा पनि यो उल्टो लगाएको छु, हेर्नुहोस् नि, उँभो फर्काएर। आउनुहोस् तपाईँहरू सबैजना जोक सुनौ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मेरो जोकको मजा लिनुहोस् र मैले यो भनिएको जोक कस्तो लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो भिडियोलाई राम्रो लागे एक लाइक पनि दिनुहोला र हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ अर्थात् पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस् त अब जोकतर्फ लागौँ। एउटा कुनै गाउँमा दुई बाउ छोरा थिए। छोराको बिहे गर्ने उमेर भएछ, केटी माग्ने तर्खर गरेछ। अब कहाँ जाने, कसकोमा जाने, कहाँ छ केटी थाहा छैन। यताउता इष्टमित्र छर छिमेक गाउँघरतिर यताउता कुरा चलाएपछि ल पल्लो गाउँमा एउटा घरमा 5 बहिनी छोरी छ, पाँचै बहिनीको बिहे गर्ने उमेर भएको छ, त्यो घरमा जानुहोस्, रोजी छाडी मागेर ल्याउनुहोस्, कुरा गर्नुहोस् भनेर भनेछ। अनि ती बाउ छोरा त्यो घरमा गएछ। नभन्दै 5 बहिनी छोरी रहेछ। त्यहाँनिर त्यो 5 बहिनी छोरीको पनि विचित्रकै नाम रहेछ, एकदम अचम्मकै नाम रहेछ। जेठी छोरीको नाम चाहिँ भाँचिएको, माइली छोरीको नाम चाहिँ च्यातिएको रहेछ, होइन साइली छोरीको नाम चाहिँ गनाउने, अनि काइली छोरीको नाम मरेको र कान्छी छोरीको नाम चाहिँ भुतेनी रहेछ। भुतेनी नाम पनि कस्तो है, तपाईँहरूलाई हाँस उठ्छ होला है। अनि केटी माग्न आउने ती बाउ छोरा आँगनमा पुगेर उभिएर भनेछ, तपाईँहरूकोमा यहाँ 5 कन्या छ अरे, हामी कन्या अर्थमा आएका हौँ भनेछ। भनेपछि अब त्यहाँनिर केटीको आमा निकै बाठी रहेछ। केटीको आमाले ल आउनुहोस्, बस्नुहोस्, तपाईँहरू स्वागत छ तपाईँहरूलाई, तपाईँहरू कुर्सीमा बस्नुहुन्छ कि गुन्द्रीमा बस्नुहुन्छ भनेर सोधेछ। अनि त्यो केटी माग्न आउने बाउ छोराले भनेछ, अनि कुर्सीमै बसौँ न त भनेछ। अनि केटीको आमाले भनेछ, ए भाँचिएको कुर्सी लिएर आइज त। केटी माग्न आउने मान्छे झसङ्ग, हामीलाई पर्दैन हजुर, भाँचिएको कुर्सी पर्दैन, गुन्द्री नै ल्याउनुहोस् भनेछ। अब त्यहाँ त जेठी छोरीको नाउँ भाँचिएको हो। अनि ए भाँचिएको कुर्सी लिएर आइज त भनेको आमाले। हुन त हो त्यो केटी माग्न आउने बाउ छोराले र कुर्सी नै भाँचिएको कुर्सी ल्याउने भयो भनेर पर्दैन। अनि गुन्द्री नै बस्छौँ हामी, गुन्द्रीमै बस्छौँ भनेर भनेछ। अनि केटीको आमाले ए च्यातिएको गुन्द्री लिएर आइज त। अब त्यहाँ फेरि अर्को अचम्ममा पर्यो, अब गुन्द्री लिएर आइज र च्यातिएको गुन्द्री, ल हामी पर्दैन पर्दैन, हामी भुइँमै बस्छौँ, आँटीमै बस्छौँ भनेर भनेछ। त्यहाँनिर अब माइली छोरीको नाउँ च्यातिएको। अनि आमाले भने ए च्यातिएको गुन्द्री लिएर आइज त। अब त हुन हो गुन्द्री नै च्यातिएको गुन्द्री लिएर आउने भयो भनेर लु हामीलाई पर्दैन, हामी आँटीमै बस्छौँ भनेर आँटीमै बसेर कुराकानी सुरु गर्न मात्रै लागेको थियो। अब तपाईँहरू चिया पिउनुहुन्छ कि दुध पिउनुहुन्छ भनेर केटीको आमाले सोधेछ। चिया नै पिउनु त भनेर केटी माग्न आउने बाउ छोराले भनेछ। अनि केटीको आमाले भनेछ, ए गनाउने चिया लिएर आइज त। केटी माग्न आउने बाउ छोरा झसङ्ग छाँगाबाट खसेछ। अब चिया अब गनाउने चिया लिएर आउने भयो, अब पर्दैन हामीलाई, गनाउने चिया खान्न, हामीलाई दुध भयो हुन्छ, दुधै ल्याउनुहोस् भनेछ। अब त्यहाँ त साइली छोरीको नाउँ गनाउने, साइली छोरीलाई अराएको, ए गनाउने चिया लिएर आइज त। केटी माग्न आउने बाउ छोराले कुरो बुझे पो, त्यहाँ छोरीको नाउँहरू गनाउने छ। अनि ल हामीलाई चिया पर्दैन, गनाउने चिया हामी खाँदैनौँ, दुध नै दिनुहोस् भनेछ। त्यसो भए ल दुध नै खानुहोस् त भनेर त्यसो भए चाहिँ अनि केटीको आमाले फेरि घर ढोकातिर फर्केर, ए मरेको गाईको दुध लिएर आइज त। केटी माग्न आउने बाउ छोरा फेरि त्यहाँनिर झसङ्गै भयो, लु हामीलाई पर्दैन, त्यो मरेको गाईको दुध हामी खाँदैन। अब त्यहाँनिर काइली छोरीको नाउँ मरेको थियो, अनि आमाले अराई, ए मरेको गाईको दुध लिएर आइज त। त्यहाँनिर केटी माग्न आउनेले अर्थ बुझेको छैन, त्यसै मरेको गाई दुध त हामी त खान्न भनेर भयो, हामीलाई केही पनि पर्दैन, अब हामीलाई चिया पनि पर्दैन, दुध पनि पर्दैन। अब तपाईँहरूको 5वटा छोरी रहेछ, 5 कन्या, कुन चाहिँ छोरीको बिहे गर्न इच्छुक हुनुहुन्छ त्यो छोरीलाई बाहिर निकाल्नुहोस्, अब कुराकानी सुरु गरौँ भनेछ। कान्छी छोरीलाई निकाल्ने आँटेछ, कान्छी छोरीलाई बोलाउने, कान्छी छोरीको चाहिँ बिहे गर्ने भनेछ। बिहे गर्ने भनेर चाहिँ त्यो केटीको आमाले कान्छी छोरीलाई बाहिर भन्न लाग्यो है त्यहाँनिर। अब त्यहाँनिर काइली छोरीलाई अरायो, कान्छीलाई बाहिर निकाल भनेर, बाहिर लिएर आइज भनेर भन्न लाग्यो। अब के भन्यो थाहा छ? ए मरेको भुतेनीलाई लिएर आइज। केटी माग्न आउने मान्छे त बेहोसको भएछ, मरेको भुतेनी, अब त्यस्तोसँग कहीँ बिहे गर्छ? कान्छी छोरीको नाउँ भुतेनी, काइली छोरीको नाउँ मरेको। काइली छोरीलाई अराएको, ए मरेको भुतेनीलाई लिएर आइज भनेको केटी माग्न आउने मान्छे ती बेहोस भएछ। केही समयपछि पानी सानी छम्केर बिउजाएछ, बौरेछ। बौरेपछि तिनीहरू त मानसिक सन्तुलन नै गुमिसकेछ, मानसिक सन्तुलन नै गुमेछ। मरेको भुतेनी मरेको भुतेनी भन्दै भन्दै बाटो लाग्यो। अहिले त्यो केटी माग्न जाने बाउ छोरा नै मेन्टल हस्पिटल, मानसिक हस्पिटलमा छ अरे। त्यहाँ पनि बरबराइरहेछ अरे, मरेको भुतेनी मरेको भुतेनी मरेको भुतेनी मरेको भुतेनी भन्दैछ अरे। त्यहाँ केटी माग्न जाने बाउ छोरा नै मानसिक सन्तुलन गुमाएर अहिले मेन्टल हस्पिटलमा बरबराइरहेछ। आदरणीय मित्रहरू, तपाईँलाई कस्तो लाग्यो यो जोक? मैले सामाजिक सञ्जालमा भेट्टाएको एउटा टेक्स्ट पोस्ट भेटाएको थिएँ, त्यसलाई मैले साभार गरेर मैले आफ्नो शैलीमा आफ्नो भनाइमा मैले प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो कमेन्ट दिनुहोला, आफ्नो प्रतिक्रिया दिनुहोला। राम्रो लागेदेखि एक लाइक पनि ठोकिदिनुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ र यस्तै यस्तै रमाइलो रमाइलो जोक हेर्न इच्छुक, जोक हेर्न सुन्न इच्छुक हुनुहुन्छ भने मेरो युट्युब च्यानल कमेडी बाजेलाई सब्सक्राइब गरेर जोडिनुहोला। जबकि मेरो जति पनि यस्ता रमाइला जोकहरू भिडियोहरू पोस्टिङ हुन्छ तपाईँहरूको वालमा नोटिफाई हुनेछ र तपाईँहरूले मजाले हेर्न पाउनुहुनेछ। हस् त नमस्ते, म अर्को जोक लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।